हामी चाहिँ अब सबैजना भेला भएर जाँदैछौँ ओह्रालो। पछेवाला सिटमा लड्की पटेवाली अवस्था नाजुक छ। गाइज नमस्ते सेवाहरू, म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। सो गाइज आज चाहिँ म जाँदैछु पर बाँसबुटे याङनाम भोजमा होइन, हाम्रो निम्तेरी थियो नि त, अनि हाम्रो गाउँको तल्लो गाउँकोहरू भएर जाँदैछौँ गाइज हामी चाहिँ होइन। मेरो पुरा भिडियो हेरिदिनु होला। गाइज हामी चाहिँ ओह्रालो जाँदैछौँ अनि हामी दुईजना छौँ अहिले चाहिँ। अब तलबाट सालघारीबाट हुन्छन् केटीहरू, अनि सबै भएर उकालो लाग्ने हो। अहिले चाहिँ ओह्रालो जाने हो खोलासम्म, हिमा खोलासम्म, त्यहाँदेखि उकालो फेरि पेदु भएर पुग्ने हो माथि बाँसबुटे। गाइज हामी चाहिँ अब सबैजना भेला भएर जाँदैछौँ ओह्रालो। धेरै छु गाइज चल्टिनेहरू त गाइज, तर हामीले चाहिँ भन्नुपर्दा चप्पल लाएर गएको है, जुत्ता चाहिँ यता ब्यागतिर छ है, ब्यागतिर छ होइन, किनकि बाटो यस्तो छ नि त, अनि बाटो यस्तो फोहोर भएपछि त कहाँ चप्पल त यसरी बोक्नुपर्छ ब्यागमा। हामी सबले ब्यागमा बोकेका छौँ क्या जुत्ताहरू चाहिँ, चप्पल लाएर हिँड्दैछौँ गाइज। गाइज यहाँनिर चाहिँ भकुलो रहेछ, यहाँनिर हेर्नु कस्तो थुकबिल्यो भने हेर्दा हेर्दै तपाईँहरूलाई पनि थुकबिल्छ कि। यहाँ तल हेर्नुहोस् कति चाहिँ छ झुप्पा झुप्पा। हाम्रो गाउँमा विकास मात्रै नभएको हो कि, नभए त खानेकुराको त केही कमी छैन नि। भक्मिलो भन्नु कि अमिलो अम्बक के के सब पाइन्छ नि। अन्त थुकै बिल्यो मेरो त खाने, तर नखाने अहिले म अब भरे फर्किँदा चाहिँ खाने यहाँ। गाइज हामी चाहिँ यहाँ आइसक्यौँ। अब यहाँ चढाउँ छिटो, अझै म नचढाइ ढोक्छु मात्रै गाइज। यहाँ हेर्नु कति रमाइलो छ, आउनुहोस् तपाईँहरू पनि। एउटाको चाहिँ लभ बाइट भएको अरे हो, सोल्टिनीको लभ बाइट भयो अरे, सोल्टीहरूले पो ठोकिदिनु भयो कि। आमामा पौडी खेल्नु। रमाइलो छ गाइज यहाँनिर चाहिँ। यहाँ मुनि खोला, ओइ ओइ झन्डै फोन झऱ्यो, नलाऊ रिङ्गटा चल्यो। आमामा माता जस्तै भयो यहाँ त, नहलाउन ला, मर्छु होला म, अब खोलामा बसी जान्छु होला। आमामा गाह्रो भयो गाइज। हामी चाहिँ यहाँनिर एउटा गाडीमा जाँदैछौँ कि, तर कस्तो टाइट भयो भने नि सबै खानिदिएर खानिदिएर जाँदैछौँ। पछेवाला सिटमा लड्किया। गाइज हामी चाहिँ आइसक्यौँ अघि गाडीबाट ओर्लिएर पनि हाम्रो गाउँपट्टि, मौली गाउँपट्टि यता आउँछौँ। यो नि उयोहरूको घर, के भन्छ हाम्रो माइजूहरूको जेठी दिदीहरूको होइन, कान्छी माइजूहरूको। यो भनेको कुसुम दाजुहरूको घर, कति राम्रो छ नि यो चट्ट सानो। माउली घर आइपुग्यो है गाइज। यसले त सुन्तला कि खानु थाल्यो, त्यो पनि भुइँको रुखको छोडेर भुइँको टिपेर खाँदैछ। रुखमा यत्रो छ लठडम्मै। यसले चाहिँ स्प्राइट खाँदै गरेको है गाइज। मैले चाहिँ अघि खाइसकेको, यहाँ अघि आइसकेको भोजघरमा हामी चाहिँ खाना खाँदैछौँ होइन। अघि नै बोही पनि दरिसक्यौँ र खाजा खाँदैछौँ, खाना खाँदैछौँ। खाना कस्तो मिठो छ खाना, वाउ खाँदैछ। ए गाइज लाउनुपर्छ हल्का फुल्का लिपस्टिक, किनकि राम्रै हुनु पर्यो नि त हो। भयो। हामी चाहिँ यहाँनिर यसको खाजा खाइदिँदैछौँ है, यसले खाना नखानेहरूलाई यो छ। हाम्रो फुपूसँग हाम्रो कान्छी बोल्दैछ, हामीले फुपू भेट्यौँ, हाम्रो प्यारी फुपू, हाम्रो फुपूलाई हामीले यहाँ भेट्यौँ होइन। फुपू हेलो भन्नु न। सो गाइज हामी चाहिँ अब यहाँ चटपटे बनाएर खाने हाम्रो माइजूहरूको पसलमा। भोक लाग्यो भन्दा नि अहिले अघि खाना त खाएको, तर पनि कस्तो मिठो लाग्छ नि त चटपटे, अब चटपटे खानु पर्यो। चटपटेवाली अवस्था नाजुक छ। के हो अनि मुनि चाहिँ राखेर चटपटे यस्तो तै खाए लु, के गरे अहिले, के गरे ओ घामले चटपटे लु मेरो हुवा मै जस्तो मात्रै भयो जस्तो छ है गाइस। कति सुन्तला नि गाइस, हामी चाहिँ टिप्दैछौँ है गाइस सुन्तला। सुन्तलामा चढ्यो तिनजना, एउटा चाहिँ ओर्लिसक्यो, एकजना यहाँ छ। आमा कति खानु सुन्तला, सुन्तला भगवान्, टिप टिप सुन्तला।
म त उयो खाने।
ओ नखाना भइरह टिपिसक्नु।
यो के भएको?
अघि झर्दैन। हाम्रो मामाहरूले सुन्तला चाहिँ के बेचेर सक्नु आँट्यो भन्दा पनि खाइ नसकेर बेच्दै गरेको। यहाँ चाहिँ सबै गाडी गाडी बेच्नुहुन्छ नि त यहाँनिर, 100 रुपियाँ केजीले बेच्नुहुन्छ। तपाईँहरू कसलाई सुन्तला मनपर्छ खानु आउनु होला गाइस। हामी चाहिँ यहाँ खाँदैछौँ।
सो गाइज, हामी चाहिँ यतानिर आउँदैछौँ, यो गाउँतिर डुल्दैछौँ, यो मामाहरूको घरतिर दुईजना, अरू सबै पर पर छ। सो गाइज, हामी चाहिँ अब घर फर्किँदैछौँ, सबैजना गइसक्यो। गाइज, यो चाहिँ पर झर्ना छ है, तर यहाँ अलिकति छेक्यो कि तिन छाङ्गे झर्ना भन्छ त्यसलाई चाहिँ। दुइटा देखिन्छ यहाँबाट, माथि नै जानुपर्छ अर्को हेर्नुलाई। हेर्नु, तपाईँहरूलाई म देखाउने छु यहाँ। यो हो, कस्तो राम्रो छ क्या। अहिले पानी अझै ठुलो हुँदा झन् कस्तो दामी देखिन्थ्यो। त्यहाँ पौडी खेल्नु गएको कि अस्ति हामी, यो दुइटामै पुग्यो है गाइज हामी चाहिँ दाजुहरूसँग, तर कस्तो अप्ठ्यारो छ नि भिड बाटो। सो गाइज, हामी चाहिँ आइपुगिसक्यौँ। छ्या, अघिको केटीहरूले हामीलाई पर्खेन हो। यो चारजना यस्तो कुद्यो कि हावाको तालमा यस्तो कुद्यो, चरा त्यतिको छिटो त उड्दैन होला। भेटै पो, हामी त्यत्रो कुद्दा नि भेट्दैनौँ न। के छिटो कुद्यो कुद्यो। यहाँ पनि हिमा खोला गाइज। ए, के साह्रो हल्ला गरेको यो कुत्ताहरू? के हो, के हो भाइ? के हो, के हो? डन्टिस कति हल्ला गर्नुभएको तपाईँहरू भन्नुहोस्, के चाहियो? यहाँ एउटा सानो कुती सानो थियो। सो गाइज, हामी चाहिँ आइसक्यौँ यहाँनिर हेवा खोला। अब फेरि उकालो जानु छ। औ, गाह्रो भयो गाइज, के गर्नुपर्ने यो उकालो अझै अब यति उकालो छ, कसरी पुग्नु घर है। म तिम्रो निम्ति के गरौँ? ए, यति चाहिँ हो, तिमी भित्रै हराइसके, जे भने नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। यो भने उसको बोयफ्रेन्डसँग बोल्दै हिँड्छ, हामी सिङ्गल पीडितलाई कसले हेर्छ? यस्तो उकालोमा हिँड्दा त हेलो हेलो गर्दै जानु त पर्ने हो, के गर्नु? नराम्रीको त स्थानै हुँदैन अरे हो। डाँडी जस्तो उकालो छ यो त। छ्या, हाम्रो गाउँमा पछि म नेता भएर यहाँ सिमेन्ट ढलाइ गर्छु, गाडी ल्याउँछु, अनि यसो दुःख सस्ती मान्छेहरूलाई पनि उठाउँदिनँ, आफै गर्छु, अनि एउटा गाडी लाउँछु। कालो ओह्रालो गर्दा मान्छेलाई सजिलो होस्। सो गाइज, फाइनली हामी घर आइपुगिसक्यौँ। म चाहिँ घरतिर मर्नु आँटेँ र अब म मेरो भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Bye bye.